दर्शकबिन, यतिखेर सबैको मनमा भुन्टी हराइन् भन्ने कुरा सबैको मनमा खुल्दुली भइरहेको थियो। तसर्थ यतिखेर भुन्टी भने भेटिएकी छिन्। तर भुन्टी हराइरहेको अवस्थामा भूपेन्द्र भने फेरि त्यही पहिलेकै केटीसँग रङटोली मनाउँदै होटेलमा गएर चिया पिइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीलाई डिभोर्स दिएर फेरि विवाह गर्छु तिमीसँगै भनेर अनेक प्रलोभन दिँदै भूपेन्द्रले भने त्यस केटीलाई सम्झाइरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी भने आफ्नो ज्यान फाल्छु, यो भूपेन्द्रले दिएको यो यातना र यसले दिएको अनैतिक घिन लाग्दो अरबहरू सहन नसकेर भिरबाट हाम फाल्न गएकी थिइन्। तसर्थ हाम फालिसक्दा भिरैको मुनि फेदमा आफ्नो दाइ र आमाहरू पुगेर भुन्टीलाई भने आफ्नो दाइले बचाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यतिखेर पूर्णिमाको बोयफ्रेन्ड यानि कि पहिलेको कलेजको साथीले भने यतिखेर आफ्नो श्रीमान टोकलेसँग तिम्रो मेलमिलाप हुनुपर्छ, होइन भने तिम्रो जिन्दगी बर्बाद हुन्छ, तिमीले म प्रति विवाह गर्ने सपना भने कहिल्यै नसोच, तिम्रो श्रीमानको मन सफा छ, तसर्थ पटक पटक तिमी र म सँगै हुँदा पनि मलाई केही भनेको छैन र तिमीलाई पनि गाला फुट्ने गरी अहिलेसम्म चट्कन हानेको छैन। त्यही ठाउँमा म भएको भए तिमीलाई पनि दुई चार चट्कन गालामा लगाउने थिएँ, तर तिम्रो श्रीमान एकदमै इमान्दार र सोझो छ, त्यसैले तिमीहरूको घरबार भने बिगार्नु हुँदैन तिमीले भनेर त्यस केटाले पूर्णिमालाई फोन गरिरहेका हुन्छन्। तसर्थ पूर्णिमा भने होइन, म त्यसलाई डिभोर्स गरेर तिमीसँगै विवाह गर्छु साथी भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यतिखेर उतापट्टि गाउँमा पनि बालकुमारीले आफ्नो छोरी भूमिको विवाह गर्ने सपना भने चकनाचुर भएको जस्तै मानिरहेको छ। तसर्थ बालकुमारीले त्यो केटाले सामान्य रूपमा विवाह गर्न मानेन भने पक्कै पनि तिम्रो विवाह हुनेछ, होइन भने धुमधामसँग तिम्रो विवाह यस केटासँग गर्न सक्दिनँ छोरी, किनभने यो सुन बेचेर तिम्रो विवाह गरिदिने सोचमा थियो, यो सुन पनि तिम्रो ठुलो भाउजूले चाहिँ नक्कली सुन दिएको रहेछ, अब कसैबाट चाहिँ आश छैन, तसर्थ तिम्रो विवाह धुमधामसँग गरिदिने सपना भने सकिएको छ छोरी। तसर्थ केही कुरा म सोच्छु, पछि दिमागले केही कुरा सोचिसकेपछि तिमीलाई भन्नेछु, तिमी गएर आराम गर भनेर भनिरहेको दृश्य यस सिरियल एपिसोडमा देख्न सकिन्थ्यो। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा आफ्नो श्रीमती हराउँदा पनि भूपेन्द्रले होटेलको कोठा कोठामा केटीहरू लगेर फेरि भ्रमपूर्ण सूचनाहरू दिँदै फकाइरहेको दृश्य र भुन्टीको पेटमा गर्भ रहेको कुरा सबैजनालाई थाहा भइसकेपछि अब पक्कै पनि भूपेन्द्रले भनेअनुसारको सजाय पाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। हो दर्शकबिन, तपाईँहरूलाई पनि यस्तै लागेको होला। भूपेन्द्रप्रति तपाईँहरूको केही सल्लाह सुझाव र भूपेन्द्रप्रति तपाईँहरूले कस्तो सजाय पायोस् भूपेन्द्रले भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आज भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।